कान्छीको कथा सिजन 3 एपिसोड 7, आफ्नै बाटो। बिहानको समय थियो दुबईको र बिस्तारै घाम उदाइरहेको अवस्था थियो। कहिलेकाहीँ जिन्दगीले हामीलाई दुई विकल्प दिन्छ, एक अर्काको खुसीका लागि आफू हराउने, अर्को आफूलाई बचाउँदै अगाडि बढ्ने। आज कान्छीको मन यिनी दुईवटा बाटोको बिचमा उभिएको छ। कर्पोरेट अफिस जहाँ कान्छी रिसेप्सनमा उभिएकी छे, भिआइपी डेस्क सफा गर्दै, तर मन अन्त कतै टाढा उडिरहेको थियो। ऊ बाहिरबाट हेर्दा उही पुरानो कान्छी हो, तर शान्त, जिम्मेवार, मुस्कुराउन जान्ने, तर भित्र कान्छी बदलिँदैछ है। यस्तो हुँदाहुँदै उनकी साथी सारा बिस्तारै कान्छी नजिक आउँछे र भन्छे, "कान्छी, you seem stronger this day but also distance." कान्छी हल्का मुस्कुराउँछे र कान्छीले पनि भन्छे, "Sometime being distance is not weakness." सारा, कहिलेकाहीँ टाढा हुनु भनेको कमजोरी होइन नि। साराले आज कान्छीको आँखामा न आँसु देख्छे न रिस, ऊ देख्छे एउटा निर्णय। यत्तिकैमा राजन दाईको त्यता आगमन हुन्छ र राजन दाई रिसेप्सनबाट टाढै उभिन्छन् र कान्छीलाई हेर्छन्, तर आज ऊ नजिक आउँदैन। राजन दाई बुझ्न थालिसकेका छन्, अब कान्छी पहिले जस्तो छैन, उनीहरूको सम्झनामा अड्किनेवाला छैनन्। कान्छीले भित्री स्वरमा एकदम पावरफुल मोमेन्टमा सिधा उफ्रिन्छन् र आँखा अगाडि आत्मविश्वास लिएर, "म कसैको अतीत होइन, म कसैको विकल्प पनि होइन, म आफ्नै भविष्य हुँ।" त्यसरी भन्दै अगाडि बढ्छिन् कान्छी। अफिसको गलैँचामा अगाडि बढ्दै हिँड्छिन् र आज कान्छीले कसैलाई दोष दिइन, उसले केवल आफूलाई रोजी हो दर्शकवृन्द, किनकि जब नारीले आफूलाई रोज्छे त्यो दिन कथा होइन, इतिहास बन्छ। यो कान्छीको कथा सिजन 3 एपिसोड 7। धन्यवाद।